जय मसीह, नमस्ते। म तपाईहरुको मित्र, तपाईहरुको साथी Surya Rai bread of life कार्यक्रम मार्फत तपाईहरुको माझमा उपस्थित भइसकेको छु। मित्रहरू, प्रियहरू, फेरि पनि आज हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू हेर्नेछौँ। आज हामी संगत र संगतिको बारेमा केही कुराहरू छोटो रूपमा हामी हेर्नेछौँ। 1 कोरिन्थी 15:33 भन्छ, भ्रममा नपर, खराब संगतले राम्रो चरित्रलाई नष्ट पार्दछ। र हितोपदेश 13:20 भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको संगत गर्नेले नोक्सानी भोग्दछ। प्रियहरू, हामी ईसाई जीवनमा, विश्वासी जीवनमा संगत र संगति चाहिँ हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण कुरा हो। किनभने ईसाई जीवनमा चाहिँ हामीले असल संगत गरिकन परमेश्वरको भवनमा अथवा उहाँको संगतिमा हामी जानको निम्ति हामी जहिले पनि तयारी हुनुपर्छ। एउटा संगतले जहिले पनि मान्छेको चरित्रलाई निर्माण गर्दछ। एउटा संगतले मान्छेलाई राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने कुरोको निर्णय गरिरहेको हुन्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। यदि हामी मौरीको सङ्गतमा हामी हिँड्यौँ भने हामी असल फलफुल फुलहरूको बिचमा हामी जान पाउँछौँ अनि सुन्दर कुराहरू हामी निर्माण गर्न सक्छौँ जसले महलाई बनाउँदछ। होइन, असल कुरा हो नि त मह भन्ने कुरा सबैले मन पराउँछ प्रियहरू। तर जब हामी झिँगासँग हिँड्यौँ भने त्यो झिँगाले चाहिँ हामीलाई फोहोर मैलातिर, नराम्रो कुराहरूतिर हामीलाई डोर्याइरहेको हुन्छ प्रियहरू। त्यस कारणले गर्दा हामी मौरीको सङ्गतमा हिँड्ने कि झिँगाको सङ्गतमा हिँड्ने, त्यसको निर्णय चाहिँ तपाईँ र मेरो हातमा छ। यदि तपाईँ र मैले मौरीको सङ्गत हामीले गऱ्यौँ भने साँच्ची नै हामीले सबै कुराबाट हामी सबैको प्रिय बन्न सक्छौँ। त्यसले असल कुराहरू निर्माण गर्दछ। र यहाँनिर हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कतिजनाको सङ्गति नजाने बानी, एउटा बानीको कुरा गरिरहेको छ यहाँनिर, एउटा सङ्गतको कुरा गरिरहेको छ। यदि हामीले असल सङ्गत गऱ्यौँ, यदि हामीले परमेश्वरमा डर भय मान्ने, परमेश्वरको कुराहरूलाई खोजी गर्ने, परमेश्वरको कुराहरूलाई हेर्ने अनि तृष्णा गर्ने व्यक्तिको सङ्गतमा हामी हिँड्यौँ भने अनि हामी नियमित सङ्गति जान मन गर्छौँ, नियमित हामी परमेश्वरको नजिकमा जान चाहन्छौँ, मन गर्छौँ, उहाँको प्रार्थनामा हामी नजिक हुन सक्छौँ अनि हामीले परमेश्वरको सेवाकाईको कुराहरूमा हामी चासो राख्न सक्छौँ। हरेक मण्डलीको एक्टिभिटिजहरूमा हामी अग्रस्थानमा रहेर हामीले सहभागी जनाउन सक्छौँ, एकता जनाउन सक्छौँ, प्रेम झल्काउन सक्छौँ, एकले अर्कालाई वास्ता गर्न सक्छौँ, एकले अर्कालाई हामीले सहायता पुर्याउन सक्छौँ। तर यदि हामीसँग त्यो असल सङ्गत हामीसँग छैन भने हामीले न मण्डलीको सेवामा हामी उपस्थित हुन सक्छौँ, न मण्डलीको कार्यक्रमहरूमा हामीले एकता जनाउन सक्छौँ, न हामीले अरूलाई वास्ता गर्न सक्छौँ, न हामीले अरूलाई फिक्री गर्न सक्छौँ, न अरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। त्यस कारणले प्रियहरू, हामी यहाँनिर हिब्रू 10:25 भने चाहिँ कतिजनाको सङ्गति नजाने बानी हुन्छ, हैन? कतिजनाको सङ्गति नजाने बानी हुन्छ, विभिन्न बहानाको कारण, विभिन्न सङ्गतको कारण, विभिन्न परिस्थितिको कारण। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। अनि परमेश्वरले चाहिँ, मैले अघि नै भन्दै, सङ्गत र सङ्गति, परमेश्वरले दुवै कुराबाट चाहिँ परमेश्वरको महिमा भएको चाहनुहुन्छ, असल सङ्गत अनि असल सङ्गति। अनि हामी चाहिँ सङ्गतिमा जहिले पनि भेला हुनुपर्छ, होइन? किन त भन्दा धेरै पटक हामी सङ्गति नगए पनि प्रभुसँग हामी नजिक भइरहेकै हुन्छौँ। युट्युबमा अथवा विभिन्न सोसियल मिडियामा वचन सुनेर पनि हामी आशिषित भइरहेकै हुन्छौँ भनेर हामीले कतिपटक सङ्गति जान छोड्छौँ। तर त्यसो होइन प्रियहरू, परमेश्वरको वचनले यहाँनिर हामीलाई भन्दछ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ, होइन? हामी एकले अर्कालाई कसरी प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने, त्यस कुरामाथि हामीले विचार गरौँ भनेर हिब्रू 10:24 र 25 हामीले पढ्दै गयौँ भने त्यहाँ पाउँछौँ, होइन? परमेश्वरको चाहिँ दिन चाहिँ नजिक, प्रभुको दिन चाहिँ नजिक आइरहेकोले गर्दा हामी चाहिँ झन् एकले अर्कामा अटुट प्रेमसहित, असल सङ्गत, असल सम्बन्धसहित हामी चाहिँ परमेश्वरलाई हेर्ने, परमेश्वरलाई खोज्ने, उहाँको भवनमा रहिरहने र एकले अर्कालाई प्रोत्साहन दिने चाहिँ आज हामी बन्नुपर्छ। जसरी प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँ प्रेरितमा त्यहाँनिर सुरुको मण्डलीहरू चाहिँ कस्तो थियो भन्दा एकै ठाउँ बस्थे, एकै ठाउँ खान्थे, उनीहरूमा एउटै मन थिए, होइन? उनीहरूमा एउटै मन थियो, उनीहरूको सबै कुराहरू साझा थियो। अनि उनीहरूसँग जे थियो एकले अर्काको खाँचो गाह्रोमा उनीहरूले परिपूर्ति गर्थे, एकले अर्कालाई दिन्थे। त्यहाँ बर्नबास भन्ने एकजना व्यक्ति हुनुहुन्छ, होइन, जसले आफूसँग भएको सबै कुराहरू प्रेरितको चरणमा राखिदिनु भएको छ। किन त भन्दा उनीहरूसँग असल त्यो हृदय थियो, होइन, त्यो एकता थियो। त्यो एकता चाहिँ कतिखेर हुन्छ त भन्दा जब हामी एक ठाउँ बस्न रुचाउँछौँ, जब हामी सँगै बस्न रुचाउँछौँ, जब हामीमा असल सङ्गतहरू हुन्छ, मन मिल्छ, अनि हामी सबै कुराहरू हामीले साझा गर्न सक्छौँ। त्यस कारणले सङ्गति भन्ने कुरा चाहिँ परमेश्वरले चाहनुभएको कुरा हो। उहाँको वचनले भन्दछ कि दुई वा तिनजना मेरो नाममा भेला भयो भने म तिमीहरूको बिचमा हुनेछु, होइन? प्रभुको वचनले त्यो भन्छ कि हामी चाहिँ कि मत्ती 18:20 भन्छ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। भेला हुँदैमा त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू होइन, तर जोसँग चाहिँ असल सङ्गत र सङ्गतिप्रतिको तृष्णा भएको मानिसहरूको बिचमा चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ। तर दुई चारजना भेला भयो तास खेल्दैमा परमेश्वर उपस्थित हुने कुरा होइन, अथवा दुई तिनजना भेला भयो अनि हावाको गफ गर्नेहरूको बिचमा, अरूको कुराहरू काट्नेहरूको बिचमा परमेश्वरको उपस्थिति हुने कुरा होइन। तर जसले परमेश्वरको खोजी गर्छ, जसले असल सङ्गत असल सङ्गतिको तृष्णा गर्छ, त्यो बिचमा चाहिँ परमेश्वरको उपस्थिति म दिन्छु भनिकन प्रभुले भन्नुभएको छ। त्यस कारणले प्रियहरू, यहाँनिर 1 कोरिन्थी 15:33 हामीले सुरुमै पढ्यौँ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्न सक्छ। एउटा चरित्रलाई निर्माण गर्नलाई कति समय लाग्छ हेर्नुहोस्। एउटा व्यक्ति जसरी हामीले हेर्छौँ भने एउटा दाउदलाई त्यो परमेश्वरको अभिषेक पाउने, राजाको अभिषेक पाएपछि उसले राजगद्दी सम्हालिन्जेलसम्म उसले कति धेरै त्यो चरित्रलाई, त्यो अवस्थालाई निर्माण गर्नको निम्ति कति धेरै धैर्यता, कति धेरै समयहरू लागेको थियो। एउटा योसेफलाई त्यो मिश्र देशको एउटा सबैभन्दा ठुलो ओहदामा पुग्दै गर्दा, एउटा त्यो ठाउँमा परमेश्वरले नियुक्ति गर्दै गर्दासम्म योसेफले कति धेरै कष्टहरूको बिचमा, कति धेरै चाहिँ त्यो समयहरूको बिचमा आफूलाई स्थिर राख्न सकेको थियो। आफ्नो चरित्रलाई उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा असल चरित्रलाई चाहिँ खराब सङ्गतले होइन बिगार्न सक्छ। यदि योसेफले पोथिफरको श्रीमतीको सङ्गतमा लागेको भएदेखि योसेफको चरित्र होइन उच्च चरित्र हुने थियो, एउटा असल एउटा पवित्र जीवन उसले जिउन सक्ने थिएन। तर योसेफले चाहिँ परमेश्वरकोसँगको त्यो घनिष्ठता, त्यो चरित्रमा उहाँ हुनुहुन्थ्यो, त्यो सङ्गतमा, परमेश्वरको सङ्गतमा हुनुहुन्थ्यो, जसले गर्दा योसेफले आफूलाई पवित्र जीवन बिताउन सक्यो, आफूलाई पवित्र बनाउन सक्यो। त्यस कारणले गर्दा प्रियहरू, हामी जहिले पनि असल सङ्गतमा हामी हिँड्नुपर्छ, रहनुपर्छ, बस्नुपर्छ, हाम्रो चरित्रलाई असल निर्माण गर्नुपर्छ, जसले गर्दा हामीले सङ्गतिलाई निरन्तर परमेश्वरको सेवामा निरन्तर हामीले टेवा पुर्याउन सक्छौँ। त्यस कारणले प्रियहरू, सङ्गत र सङ्गति चाहिँ एउटा इसाई जीवनको निम्ति अति नै महत्त्वपूर्ण कुरा हो। किनभने तपाईँ एक्लै पनि बस्न सक्नुहुन्छ यदि तपाईँसँग सङ्गति गर्ने वातावरण छैन भने, होइन? जुन चाहिँ विभिन्न एउटा विश्वको कतिवटा ठाउँहरूमा अहिले पनि त्यो खालको वातावरणहरू छैन, तर जुन ठाउँमा तपाईँको नजिकमा सङ्गति छ, तपाईँको अगाडि सङ्गति छ, तपाईँको त्यो वातावरण छ भने तपाईँले परमेश्वरको जनहरूसँग एक ठाउँ भेला हुन नछाड भनेको छ वचनले। एक ठाउँ भेला हुनुपर्छ हामी। यहाँनिर दाउदले के भन्छ, भजन सङ्ग्रह 84:10 तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ, दुष्टहरूका पालमा बस्नुभन्दा त बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। हालेलुया। होइन, परमेश्वरको मन्दिरभित्रको एउटा मन्दिरभित्रको एक दिन चाहिँ अरू दिनको हजारौँ दिन जस्तो हो। परमेश्वरको भवनमा दाउदले भन्दा चाहिँ एक दिन बस्न पाउन कति महत्त्वपूर्ण कुरा हो। त्यो दिन चाहिँ कति आशिषित क्षण हो, त्यो दिन चाहिँ कति महत्त्वपूर्ण कुरा हो, कति महत्त्व दिनुभएको छ यहाँ दाउदले। के आज हामीले परमेश्वरको भवनमा मण्डलीमा गएर हामीले परमेश्वरको सेवा गर्न तयार छौँ? के हामीले सङ्गतिमा उत्साह दिइरहेका छौँ? के हामीले एकअर्कालाई वास्ता गरेका छौँ? के हामीले असल सङ्गत, असल चरित्र निर्माण गरिरहेका छौँ? त्यस कारणले प्रियहरू, सङ्गत र सङ्गति चाहिँ हाम्रो इसाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यस कारणले गर्दा हामीसँग असल संगत छैन भने हामीले चरित्र असल निर्माण गर्न सक्दैनौँ। अनि हामी सङ्गतिलाई प्राथमिकता दिएनौँ भने अनि हामी पनि एउटा परमेश्वरको इन्टिमेसी, घनिष्ठताभित्र हामी बस्न सक्दैनौँ। किन त भन्दा जो व्यक्ति एउटा परमेश्वरको भवनमा जान सक्दैन, परमेश्वरको भवनमा गएर परमेश्वरको जनहरूसँग एकतामा बस्न सक्दैन भने उसले परमेश्वरको राज्यको निम्ति काम गर्न सक्दैन, होइन? त्यस कारणले गर्दा प्रियहरू, हामी सबैजनाले असल सङ्गतलाई निर्माण गरौँ, असल चरित्रलाई निर्माण गरौँ र सङ्गतिलाई हामीले महत्त्व साथ परमेश्वरको निम्ति सङ्गतिमा भेला हुने गरौँ। हस् त, जय मसीह।